नमस्कार सबैजनालाई। आज हामी तपाईहरुलाई पाइल्सको बारेमा जानकारी गराउँछौँ। पाइल्स के हो र पाइल्सका लक्षण चिन्ह के के हुन् र पाइल्स के कारणले गर्दा हुन्छ र पाइल्सबाट रोक्ने अथवा यसका रोकथामका उपायहरू चाहिँ के के हुन सक्छन् त्यसको बारेमा म तपाईलाई छोटो भिडियोमा अलिकति धेरै इन्फर्मेसन दिने प्रयास गर्नेछु। सर्वप्रथम त पाइल्सलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ हेमोराइड भनेर भन्छौँ र कतिले चाहिँ गाउँघरको बोलीचालीको भाषामा यसलाई बाबाशिर पनि भन्ने गर्दछन्। र यो पाइल्स भनेको एउटा मेडिकल कन्डिसन हो जसमा चाहिँ हाम्रो मलद्वारको वरिपरि रहेका भेनहरू जुन नसाहरू भन्छ त्योहरू चाहिँ सुन्निने अवस्था हो अथवा बाहिर निस्किने अवस्था हो, जसलाई हामीले चाहिँ पाइल्स भन्छौँ। र अब जागौँ, अब यो पाइल्स चाहिँ विशेष गरी मानिसको जीवनशैलीसँग चाहिँ सम्बन्धित रोग भन्दा पनि फरक नपर्ला है। यो मान्छेको खानपिन हैन, उसले गर्ने जीवनशैलीबाट चाहिँ यो प्रभावित हुने चाहिँ एउटा समस्या हो है। र यसको चाहिँ लक्ष्य चिन्ह चाहिँ के के हुन्छन् त्यसको बारेमा म तपाईँलाई छोटो जानकारी गराउँछु। यसको लक्ष्य चिन्हमा चाहिँ प्राय चाहिँ देखिने भनेको पेनलेस ब्लिडिङ, रगत हुन्छ र दुखाइ नहुन सक्छ, दुखाइ हुँदैन। कुनै कुनै केसहरूमा चाहिँ अलिकति बढी चाहिँ एक्सटर्नल रूपमा चाहिँ बढी आएको छ भने त्यसमा चाहिँ दुखाइ हुनसक्छ, नत्र भने नर्मल्ली चाहिँ पेनलेस ब्लिडिङ नै हो। त्यसै गरी दिशा गर्ने घरको अगाडि जुन मलद्वारको वरिपरि चाहिँ चिलाउने समस्याहरू आउँछ। दिशा गरिसकेपछि एकपटक दिशा गरिसकेपछि अर्को पटक पनि जाउँ कि जाउँ कि जस्तो लाग्ने अनुभव हुनसक्छ। त्यस्तो छ भने चाहिँ यो पाइल्स हुनसक्छ। र एउटा कुरा चाहिँ के छ भने धेरैले चाहिँ एउटा कुरा के भ्रम पाल्नु भएको छ भने यो मलद्वारसँग सम्बन्धित सबै रोगहरू चाहिँ पाइल्स हो भन्ने चाहिँ धेरैको भ्रम छ है। त्यो चाहिँ कदापि होइन है। यसका लक्ष्य चिन्हका आधारमा अथवा हामीले चाहिँ त्यसलाई हेरेर चाहिँ हामीले चाहिँ यो पाइल्स हो भनेर भन्ने गर्छौँ। र दिशाको घरको वरिपरि आउने सबै समस्याहरू चाहिँ पाइल्स हुँदैन। जस्तो कि दिशाको घरभित्र हुने अर्को समस्या भनेको एनल फिसरहरू भन्छ, त्यसै गरी कहिलेकाहीँ भाइरल वार्ट्सहरू पनि हुनसक्छ, तिनीहरू पनि हुनसक्छ, पाइल्स मात्र नहुन सक्छ है। अब यो चाहिँ खास अब यसका चाहिँ हामीले चाहिँ यसलाई यो नर्मली तपाईँले अझ छुट्याउन सजिलोको लागि चाहिँ यो 3, 7 र 11 ओ क्लक भन्छ कि यसको चाहिँ नर्मली यसको पोजिसन, यो पाइल्स आउने पोजिसन भनेको चाहिँ 3 बजेको साइड, 7 बजेको साइड र 11 बजेको साइडमा चाहिँ यसरी चाहिँ दिशाको मुखको वरिपरि त्यसरी चाहिँ आउने गर्दछ है। अब तपाईँहरूलाई चाहिँ यसको टाइप्सको बारेमा जानकारी गराउँ। फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ डिग्री पाइल्स हुन्छ। फर्स्टमा चाहिँ दिशा गर्दा रगत आउने र चाहिँ भित्र कता गानो बने जस्तो अनुभव हुन सक्छ। अब दोस्रो डिग्री पाइल्स भनेकोमा चाहिँ तपाईँको चाहिँ दिशा गर्दा चाहिँ दिशा गर्ने भागमा चाहिँ अलिकति ठुलो गानो बनेको अनुभव हुने र दिशा गरिसकेपछि आफै भित्र जाने हुन्छ। त्यसै गरी अर्को भनेको तेर्सो डिग्री पाइल्समा चाहिँ के हुन्छ, तपाईँ दिशा गर्नुहुन्छ अथवा जोरसँग दिशा गर्दा अथवा के गर्नु चिज उचाल्दा चाहिँ के हुन्छ, त्यो पाइल्सको मास चाहिँ बाहिर निस्किन्छ र फेरि तपाईँले औँलाले धकेल्नु भयो भने जान्छ। र फोर्थ डिग्री पाइल्समा चाहिँ तपाईँले चाहिँ त्यो जुन नर्मल्ली चाहिँ त्यो पाइल्स चाहिँ बाहिरको बाहिर नै हुन्छ, त्यो जति धकेले पनि जाँदैन, जुनलाई चाहिँ हामी सर्जरी गर्नै पर्ने अवस्था हुन्छ है। र अर्को चाहिँ यसको कारणहरू के के हुन्छ त्यसको बारेमा जानकारी गरौँ। पाइल्स हुने कारणहरू के के हुन् त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। र पहिलो चाहिँ पाइल्स हुने कारण भनेको चाहिँ कब्जियत नै हो। कब्जियत तपाईँको चाहिँ दिशा कब्जियत भयो भने चाहिँ दिशाको वरिपरि रहेका मसलहरूमा एकदमै भर पर्छ, जोड बल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँको चाहिँ यो पाइल्स हुने सम्भावना अत्याधिक बढेको हुन्छ। त्यसै गरी अर्को भनेको के हुन्छ भन्दा चाहिँ तपाईँले चाहिँ गरौँ चिजहरू उचाल्नुभयो अथवा चाहिँ एनल सेक्सहरू गर्नुभयो अथवा तपाईँको मोटोपनहरू छ, निष्क्रिय जीवनशैलीहरू छ होइन, त्यसको कारणले गर्दा पनि यो समस्या आउँछ। र अर्को तपाईँले जान्नै पर्ने कुरा के हुन्छ, बारम्बार रूपमा चाहिँ पखाला लाग्छ अथवा चाहिँ बारम्बार रूपमा चाहिँ कन्स्टिपेसनहरू हुने समस्याहरू छ होइन भने पनि यो चाहिँ तपाईँलाई चाहिँ समस्या लाग्ने गर्दछ है। यो जुन पाइल्सको समस्या चाहिँ हुने गर्दछ। र हामीले चाहिँ तपाईँलाई चाहिँ पाइल्स भइसकेपछि हामीले के के कुराहरू खाने, के के खान नखाने भन्ने बारेमा चाहिँ जानकारी गरौँ। सर्वप्रथम तपाईँले खाने कुराहरूमा चाहिँ नर्मल्ली गर्ने भनेको चाहिँ एउटा भनेको चाहिँ हरियो सागसब्जीहरू बढी मात्रामा खाने। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले गर्ने भनेको चाहिँ सलादको रूपमा प्रयोग गर्ने मुला गाजरहरूको प्रयोग अत्याधिक प्रयोग गर्ने, त्यसको चाहिँ अलिक बढी गर्ने। त्यसै गरी चाहिँ तपाईँको चाहिँ दिनमा कम्ती 3 देखि 4 लिटर चाहिँ पानी प्रशस्त खानु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, दिशा गराइ नियमित हुनु पर्यो। त्यसै गरी चाहिँ तपाईँले चाहिँ बेला बेलामा जुकाको औषधिहरू पनि खानुपर्ने हुन्छ। कहिलेकाहीँ जुकाहरू जुन ठुला जुका गोलो जुकाहरू हुन्छ त्यसको चाहिँ एकदमै अत्याधिक इन्फेस्टेसन भयो भने पनि कहिलेकाहीँ चाहिँ यो पाइल्सहरू हुनसक्छ। त्यही कारणले गर्दा तपाईँले चाहिँ जुका औषधिहरू पनि खानु पर्यो। र अर्को भनेको चाहिँ दिशा गराइ नियमित हुनु पर्यो है, दिशा गराइ नियमित गर्नु पर्यो।
यी कुराहरू गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र अर्को भनेको तपाईँले त्यसको साथसाथै तपाईँले मेवाहरू खान सक्नुहुन्छ, अङ्गुरहरू खान सक्नुहुन्छ होइन। त्यसै गरी चाहिँ तपाईँले स्याउहरू खान सक्नुहुन्छ। यी खाँदा चाहिँ तपाईँलाई केही समस्या हुने छैन, हुँदैन पनि है। र अर्को भनेको चाहिँ तपाईँले के नखाने त? सर्वप्रथम नखाने भनेको चाहिँ हामीले रक्सीहरू हो, कफीहरू हो, त्यसै गरी यो मसलादार धुलो मसलादार कुराहरू खान भएन। र एउटा भनेको चाहिँ अदुवा, अदुवाले चाहिँ एकदमै असर गर्ने हुन्छ, अदुवाहरू खानै भएन। गेडागुडीहरू, रातो मासुहरू, त्यसै गरी धेरै बोसोयुक्त चिल्लो कुराहरू चाहिँ खानु भएन है। यी कुराहरू चाहिँ एकदमै तपाईँले बार्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ हाई प्रोटिनयुक्त डाइट कुराहरू चाहिँ कम मात्रामा खानुपर्ने हुन्छ है। त्यसले गर्दा पनि तपाईँको चाहिँ यो पाइल्सहरू बन्न सक्छ। र यदि तपाईँले पाइल्सलाई समयमा उपचार गर्नु भएन भने के हुन्छ? यदि तपाईँले पाइल्सलाई समयमा उपचार गर्नु भएन भने तपाईँको चाहिँ रेक्टल अल्सर है, भनेको दिशाको वरिपरि घाउ हुने वा अलि लामो समयसम्म भयो भने चाहिँ त्यो चाहिँ क्यान्सर समेत हुने खतरा हुन्छ। त्यस कारणले गर्दा तपाईँले पाइल्सको उपचार समयमा गर्नु, त्यो एउटा जीवनशैलीसँग, मानिसको जीवनशैलीसँग सम्बन्धित रोग भएको कारणले गर्दा खानपिनहरूमा विचार पुऱ्याउनुहोस्। त्यो गर्नुभयो भने पक्कै पनि यो पाइल्सबाट बच्न सक्नुहुन्छ।